हाई इनर्जीबाट कहाँ आउनुपर्छ? लोमा आउनुपर्छ। सबसे हाई इनर्जी कसको छ हेर त, एबिसिडीमा सबसे हाई इनर्जी कसको छ? डीको हो कि होइन?
डीको 50।
सबसे लो इनर्जी कसको छ?
एको।
70।
एको छ नि त। भनेपछि डीबाट एमा आउँदा एकदम हाई इनर्जीबाट कहाँ आयो? लोमा आयो नि त। लोमा आएपछि के भयो त? मस्ट एक्जोथर्मिक भयो। मैले भ्यालु पनि निकालेको थिएँ, फाइनल भ्यालु माइनस के गरेको थिएँ, सरी फाइनल माइनस इनिसियल भनेको ए को भ्यालु माइनस डीको भ्यालु गरेको थिएँ। ल, अब हामीले हिजो पढेको चाहिँ इन्थाल्पी अफ फर्मेसन है। एउटा क्विक क्वेसन सोधिहाल्छु, कसैले भनिदेऊ त, enthalpy of formation of ethane, यसको इक्वेसन के हुनु पर्यो ल भन त? फर्मेसन अफ इथेन भनेपछि के हुनु, के के हुनु पर्यो?
Carbon plus hydrogen.
C plus
H
H2 gives out के? C2H6। यो 2 भयो, यो के भयो त? 3।
3।
यो बिर्सिनु भएन है त। ल, अब आज चाहिँ हामी यताबाट सुरु गर्छौँ। Second combustion, standard enthalpy of कम्बसनबाट सुरु गर्छौँ।
Combustion.
कम्बसन भनेपछि केमिकल्ली चाहिँ के हो भने अक्सिडेसन, एक्सेस अफ अक्सिजन। यसको कन्डिसन चाहिँ के हो भने complete oxidation of substance, oxidation of substance in excess supply, excess supply of oxygen. अक्सिजनको access सप्लाईमा कुनै कुराको कम्बसन बल्नु चाहिँ के भयो त? इन्थाल्पी कम्बसन भयो। यहाँ चाहिँ एउटा कुरा याद गरिराख, इक्वेसन लेख्नुभन्दा अगाडि कार्बन छ भने कार्बन कम्बसन भएर कार्बन डाइअक्साइड बन्नु पर्यो, हाइड्रोजन छ भने कम्बसन भएर वाटर बन्नु पर्यो, सल्फर छ भने प्राय सल्फर डाइअक्साइड बन्नु पर्यो। They are combustion product. यसको आधारमा हामीले इक्वेसन लेख्नु पर्यो। जस्तै मैले यहाँ enthalpy of combustion of benzene भन्यो भने, कम्बसन अफ बेन्जिन भन्यो भनेदेखि अब हिजो फर्मेसन लेखा जस्तो होइन, कम्बसनमा चाहिँ बेन्जिनबाटै सुरु गर्ने। C6H6ले रियाक्सन कोसँग गर्नु पर्यो भन त? कोसँग रियाक्सन गर्नु पर्यो अब?
अक्सिजन।
अक्सिजन हो। अब कार्बन, हाइड्रोजन र अक्सिजन भएसम्म प्रोडक्ट त क्लियर छ। कार्बन डाइअक्साइड ग्यास र वाटर के हुनुपर्छ? लिक्विड हुनुपर्छ। ब्यालेन्स गर्नलाई यहाँ 6 हुनु पर्यो, यहाँ 3 हुनु पर्यो, 6 to the 12, यहाँ चाहिँ 15/2 हुनु पर्यो। जसको कम्बसन भनेको छ त्यो चाहिँ 1 मोल हुनु पर्यो। यो छ नि, benzene must be 1 mole, benzene must be 1 mole. ल, त्यसो भए एउटा काम गर, enthalpy of combustion of carbon disulphide लिक्विडको equation लेख त। ल, कम्बसन अफ कार्बन डाइसल्फाइड लिक्विडको इक्वेसन लेख त, के हुन्छ? कम्बसन अफ कार्बन डाइसल्फाइड लिक्विडको इक्वेसन लेख।
CO2 SO2।
Combustion CS2 plus O2। ल भन, प्रोडक्ट के के?
CO2।
SO2।
Carbon र सल्फर छ। कार्बनको प्रोडक्ट के भएको छ? कार्बन डाइअक्साइड। सल्फरको प्रोडक्ट सल्फर डाइअक्साइड। यो 2 हुनु पर्यो, यो 3 हुनु पर्यो। मेन इक्वेसन लेख्न जान्नु पर्यो कि क्यालकुलेसन गर्नलाई। अझ एउटा सोधेँ, enthalpy of combustion of C2H5OH को इक्वेसन लेख। Enthalpy of combustion of C2H5OH को इक्वेसन लेख। कम्बसन अफ C2H5OH को इक्वेसन के हुन्छ लेख। मेन प्रोडक्ट के बन्छ थाहा हुनु पर्यो, ब्यालेन्स गर्दा आइहाल्छ। प्रोडक्ट के बन्छ इम्पोर्टेन्ट भयो।
CO2 plus H2O.
यसमा C2H5OH plus O2 हुने बित्तिकै प्रोडक्ट के हुन्छ? कार्बन डाइअक्साइड र वाटर हुन्छ। यहाँ चाहिँ 2 भयो, यहाँ चाहिँ 3 भयो, यहाँ पनि 3 भयो। हो, यति बुझ्नु पर्यो कि। अब यहाँनिर हेर है, म क्वेसन सोध्दैछु, carbon plus oxygen gives out carbon dioxide. Carbon plus oxygen carbon dioxide. मलाई भन, अब यो केसमा चाहिँ हामीले हिजो र आज पढेको आधारमा भन, यहाँ हुने इन्थाल्पी चेन्जले इन्थाल्पी अफ फर्मेसन बुझायो कि इन्थाल्पी अफ कम्बसन बुझायो? ल भन।
Enthalpy of combustion.
Enthalpy of combustion. Formation, combustion दुइटै बुझा, दुइटै बुझा।
Combustion.
हो, दुइटै बुझायो।
दुइटै छ सर।
कहिलेकाहीँ एउटै इक्वेसनले दुईटा आइडिया दिन्छ। यहाँ 1 मोल CO2 पनि बनाएको छ रेस्पेक्टिभ इलिमेन्टबाट, 1 मोल कार्बन पनि बर्न भएको छ, भनेपछि यो भनेको दुवै भयो। त्यस कारणले इन्थाल्पी अफ इन्थाल्पी यसरी बुझिराख्ने, enthalpy of formation of CO2 equals to enthalpy of combustion of carbon, combustion of carbon. ठिक छ। त्यस्तै अर्को सोधेँ, enthalpy of formation of water. Enthalpy of formation of water भन्नाले कसको कम्बसन बुझिन्छ भन? Formation of water,
हाइड्रोजनको combustion.
enthalpy of combustion of hydrogen बुझिन्छ। त्यस्तै enthalpy of formation of sulphur dioxide भन, कसको कम्बसन बुझिन्छ?
सल्फरको।
सल्फर हो। यो बुझ्नु पऱ्यो कि पछि बेसिकली हामीले भोलि क्यालकुलेसन गर्दाखेरि यो पोइन्टलाई धेरै ध्यान दिनु पर्यो। ओके, त्यसो भए फर्मेसन अफ मिथेनले कसको कम्बसन बुझाउँछ भन? फर्मेसन अफ मिथेनले कसको कम्बसन बुझाउँछ?
कार्बन र Hydrogen.
Carbon.
Formation of methane
combustion बुझाउँदैन।
कसैको पनि बुझाउँदैन, त्यहाँ अक्सिजन नै छैन। सधैँ होइन, कहिलेकाहीँ चाहिँ बुझाउने भने, सधैँ बुझाउने भने होइन। ओके, कम्बसन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? हामीले कुनै कुरा बाल्छौँ नि, घरमा ग्यास बाल्छौँ, हिट एब्जर्ब गर्न बाल्छौँ कि Release?
Exothermic.
Hit absorb गर्न बाल्छौँ कि रिलिज गर्न बाल्छौँ ग्यास?
Release.
Release हो। त्यसो कम्बसन के भयो? एक्जोथर्मिक कि इन्डोथर्मिक?
Exothermic.
Exothermic भयो। इन्थाल्पी अफ कम्बसनको भ्यालु पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ।
नेगेटिभ.
हो भनेपछि लेखिराख, combustion is exothermic, exothermic, so enthalpy of combustion, enthalpy of combustion को भ्यालु के हुन्छ त? नेगेटिभ। एक्सेप्ट दुईटा केस छ, एउटा O2 plus F2, OF2, N2 plus O2 gives out NO। अक्सिजनसँग combine गर्ने यो दुईटा प्रोसेस मात्रै इन्डोथर्मिक हो। त्यो बाहेक अरू जुनसुकै ठाउँमा पनि कुनै सब्सट्यान्सले अक्सिजनसँग रियाक्सन गरेको छ भने त्यसलाई के भन्न पाइन्छ? एक्जोथर्मिक। त्यस कारणले कहिलेकाहीँ तिमीलाई सोध्छ कि which of the following process is exothermic वा एन्डोथर्मिक भनेर सोध्यो भनेदेखि यसले आइडिया दिन्छ। जस्तै मैले रियाक्सन लेखेँ, SO2ले O2सँग रियाक्सन गरेर SO3 बनायो है। ल भन, यो रियाक्सन एक्जोथर्मिक भयो कि एन्डोथर्मिक भयो?
Exothermic.
Exothermic. तर यही रियाक्सन रिभर्समा दिए भए के हुन्थ्यो?
इन्डोथर्मिक।
Endothermic.
Endothermic. ल, तिमीलाई मैले एउटा सानो काम दिएँ, तिम्रो त्यहाँ नजिक कपी होला, फोटोसिन्थेसिसमा इन्भल्भ हुने रियाक्सन लेख त पहिला। फोटोसिन्थेसिसमा इन्भल्भ हुने रियाक्सन लेख।
CO2।
फोटोसिन्थेसिसमा इन्भल्भ हुने रियाक्सन लेख त। CO2 के हुन्छ भन त? CO2 plus H2O gives out के हुन्छ? CO फोटोसिन्थेसिसमा के हुन्छ? CO2 र H2 मिलेर ग्लुकोज प्लस के बन्छ?
अक्सिजन।
अक्सिजन हो। ल भन, अक्सिजन लेफ्ट साइडमा आउँछ कि राइट साइडमा आउँछ?
Right side.
त्यसपछि त्यो रियाक्सन, त्यो प्रोसेस एक्जोथर्मिक इन्डोथर्मिक?
Endo.
Endo. Oxygen त प्रोडक्टमा आयो नि त। यदि त्यसैको रिभर्स रियाक्सन सोचे भए के हुन्थ्यो? एक्जोथर्मिक। त्यस कारणले
Respiration exothermic.
oxygen, म फेरि भन्छु है, अक्सिजन रियाक्टेन्ट साइडमा आयो भने एक्जोथर्मिक, अक्सिजन प्रोडक्ट साइडमा आयो भने के हुन्छ? इन्डोथर्मिक। ल अब म नयाँ स्लाइडमा गएँ। यो स्लाइडमा के छ? छैन है।
सर।
हजुर।
फेरि भन्नु त अक्सिजनको।
यस्तो हो कि A plus O2 be, यो कम्बसन जस्तो भयो, यो चाहिँ एक्जोथर्मिक भयो होइन। तर यहाँ C plus B plus O2 भयो भने चाहिँ के हुन्छ? इन्डोथर्मिक। सिम्पल। एक्सपेरिमेन्टल्ली के हुन्छ भने enthalpy of combustion equals to Q by N हुन्छ, Q by N है। यो चाहिँ हामीले डाइरेक्ट क्यालकुलेसन गर्न सक्छौँ। यहाँ Q भनेको चाहिँ हिट रिलिज्ड हो, हिट रिलिज्ड यो नेगेटिभमा राख्नुपर्छ। हिट रिलिज भएपछि Q भनेको नेगेटिभ हो, N भनेको नम्बर अफ मोल्स हो, नम्बर अफ मोल्स भनेको mass by molar mass, mass by molar mass. भनेपछि यसमा हामीलाई दुवै क्वेसन सोध्न सक्छ। Q दिएर कति हिट प्रड्युस भयो निकाल्न सोध्न सक्छ Q दिएर, अथवा इन्थाल्पी अफ कम्बसन दिएर कति हिट प्रड्युस भयो सोध्न सक्छ। म दुवै क्वेसन गराउँछु। जस्तो कि एउटा क्वेसन हेर, X joule of heat produced by combustion of 90 gram of ethane. This is the information है। मलाई के चाहियो? Enthalpy of combustion of ethane equals to what? यो भ्याल्यु किलोजुल पर मोलको अप्सनमा दिएको छ भने एन्सर के हुनुपर्छ निकाल। X kilojoule heat produced by combustion of 90 gram of ethane, enthalpy of combustion कति हुन्छ? X को टर्ममा एन्सर निकाल।
X upon 3.
किलोजुल पर मोलमा, किलोजुल पर मोलमा एन्सर कति हुन्छ फाइन्ड आउट गर। फर्स्टमा नम्बर अफ मोल्स निकाल, मास बाई मोलार मासबाट, अनि भ्यालु राख।
किलो जुलमा दिन्छ।
किलोजुलमा लानु पर्यो। यक्सको टर्ममा साइन सहित, साइन पनि मेन्सन गर्नु पर्यो, प्लस हो कि माइनस हो पनि मेन्सन गर्नु पर्यो।
Minus x by 3000 kilojoule.
ल अब यहाँ हेर, सबसे पहिला नम्बर अफ मोल्स निकाल्नु पर्यो। नम्बर अफ मोल्स यहाँ हेर है, म यहाँ गरिदिन्छु। नम्बर अफ मोल्स भनेको मास दिएको छ 90, इथेनको molecular mass 30, so number of moles 3 भइहाल्यो। अनि यो फर्मुला लाउँदाखेरि डाइरेक्ट भइहाल्यो नि, enthalpy of combustion equals to x होइन माइनस यक्स गर्नु पर्यो, minus x divide by 3। Okay, यो केमा आयो? जुलमा आयो कि किलो जुलमा आयो? यो चाहिँ यति गर्दा चाहिँ के भयो? जुल भयो कि किलो जुल? जुल। अब जुललाई किलो जुलमा डिभाइड बाई 1000 गर वा multiply by 10 to the power minus 3 kilojoule per mole. ल अर्को क्वेसन
माइनस किन गर्नुभयो?
यहाँ पढ त, मैले के लेखाएको छु? हिट रिलिज हुँदा नेगेटिभ हुनुपर्छ है।
ओके सर, हजुर।
ल अर्को question, calculate Heat released when, calculate heat released when 7.8 gram of benzene completely burned with oxygen gas. है, enthalpy of combustion, enthalpy of combustion of benzene को भ्याल्यु चाहिँ कति दिएको छ भन्दाखेरि माइनस, ल सपोज मलाई एक्ज्याक्ट भ्यालु थाहा भएन, मैले एउटा भ्यालु एजुम गरेँ किलोजुल पर मोल। ल गर त, अहिले चाहिँ क्यू निकाल भन्यो, you have to find value of Q. Q कति हुन्छ that you have to find. ल गर, अहिले पनि नम्बर अफ मोल्स नै निकालेर गर न पहिला, find out number of moles at first.
240 kilojoule per mole sir.
कति?
240.
कति किलोजुल प्रड्युस हुन्छ निकाल्नु पर्यो।
-240.
ठिक छ। इन्थाल्पी अफ कम्बसनको मैले डाइरेक्ट भ्यालु राखेँ 2400 गरेँ, हिट थाहा छैन, number of moles 7.8 divide by 78, 0.1 हुन्छ नि त मोल। बेन्जिनको मोलिकुलर मास 78 हो, सो क्यू इक्वल्स टु कति भयो त 240 kilojoule. 240 kilojoule heat produce भयो कि। नेगेटिभको अर्थ के? हिट रिलिज भयो। क्यूको भ्यालु 240 को अर्थ 240 किलोजुल हिट के भयो? रिलिज भयो। ल अब कम्बसनमा अर्को एउटा कुरा जान्नु पर्यो, ए र बी हेर है, यहाँ ए र बी दुईटा कमर्सियल फ्युल छ। कमर्सियल फ्युलको काम के हो? बल्ने र इनर्जी दिने। ए को इन्थाल्पी अफ कम्बसन चाहिँ -10 किलोजुल पर मोल हो। बी को चाहिँ इन्थाल्पी अफ कम्बसन माइनस कति छ भने 20 किलोजुल पर मोल छ। Both are commercial fuel. A 1 mole बल्दा 10 किलोजुल हिट दियो, बी 1 मोल बल्दा 20 दियो। ल भन कुन चाहिँ कमर्सियल फ्युल मोर इफिसियन्ट मान्ने, ए कि बी?
बी।
बी।
बी मान्नुपर्ने हो, किनभने बीले के भयो धेरै हिट दियो। तर यहाँ एउटा समस्या छ, कमर्सियल कुरा हो, मार्केटको कुरा हो, मार्केटले मोल भन्ने युनिट चिन्दैन कि। पेट्रोल पम्पमा 1 मोल पेट्रोल दिँदैन, ग्यास पसलमा 1 मोल ग्यास पनि दिँदैन। त्यस कारणले इफिसियन्सी हेर्दा पर मोलको भ्यालु हेरेर आन्सर गर्न मिल्दैन। त्यस कारणले अहिले ए वा बी भन्न मिल्दैन। त्यो इफिसियन्सी चेक गर्दा युनिभर्सल्ली एक्सेप्टेड युनिट हेर्नुपर्छ, ग्राम हेर्नुपर्छ, पर ग्राम। जुन फ्युलले पर ग्राम बर्न हुँदा धेरै हिट प्रड्युस गर्छ त्यो चाहिँ मोर इफिसियन्ट हुन्छ। त्यो भ्याल्युलाई 1 ग्राम फ्युल बर्न भएर आउने भ्यालुलाई क्यालोरिफिक भ्यालु भनिन्छ। त्यस कारणले क्यालोरिफिक भ्यालुको कुरा लेख्नु पर्यो। क्यालोरिफिक भ्याल्यु भने के रहेछ? Used to measure efficiency of fuel, used to measure efficiency of fuel. यो भनेको चाहिँ heat produced by combustion of 1 gram of fuel. Heat produced by combustion of 1 gram of fuel. 1 gram of fuel ले produce गर्ने हिट हो। र यसको फर्मुला चाहिँ यहाँ लेखिदिन्छु म, क्यालोरिफिक भ्याल्यु इक्वल्स टु के हुन्छ थाहा छ? Enthalpy of combustion divided by molecular मास हुन्छ। लेखिराख, enthalpy of combustion divide by के हुन्छ? मोलिकुलर मास हुन्छ। ल, त्यसो भए यो फर्मुला मैले दिइसकेँ नि, त्यसो भए म एउटा क्वेसन सोध्छु। मानौ सपोज ए चाहिँ हाइड्रोजन हो रे, बी चाहिँ मिथेन हो रे। ल भन, ए हाइड्रोजन बी मिथेन, कुन चाहिँ मोर इफिसियन्ट होला?
ए।
क्यालोरी भ्यालु निकाल्दा कसको म्याग्निट्युड धेरै आउँछ?
बीको।
ए को कि बीको?
बीको।
कसरी बीको चाहिँ आउँछ? ए को आउँछ नि।
ए को आउँछ।
म्याग्निट्युड हाइड्रोजन एमा चाहिँ एमा 10 डिभाइड बाई 2 गरे पुग्यो, 5 आयो।
ए
बीमा 20 डिभाइड बाई 6 गर्दा त कम आयो। सो कुन इफिसियन्ट देखियो? हाइड्रोजन इफिसियन्ट देखियो कि मिथेन इफिसियन्ट देखियो?
हाइड्रोजन।
हो, यहाँ मात्रै होइन, ओभरअलमा पनि hydrogen is considered as a highly efficient fuel. किन होला ल भन त?
Low molecular mass.
Molecular mass, हाइड्रोजनको molecular mass लो छ कि हाई छ?
लो।
लो। लो भएपछि क्यालोरिफिक भ्यालु चाहिँ के हुन्छ?
हाई।
हो, यो पोइन्ट बुझ्नु पर्यो है त। ल, म नयाँ स्लाइडमा जाउँ।
हुन्छ सर।
ओके, यहाँ एउटा पोइन्ट म लेख्दैछु, लेख, for
Sir, hydrogen is considered as highly के भन्नुभयो?
Efficient fuel for a particular homologous series. Homologous series. Homologous series.
Sir, hydrogen is considered as
highly
most if highly efficient fuel. Highly efficient fuel, molecular mass कम भएको हुनाले है। यो पर्टिकुलर होमोलोगस सिरिजमा एउटा पोइन्ट लेख्दैछु म, नम्बर अफ कार्बन बढ्दा, नम्बर अफ कार्बन बढ्दा के हुँदो रहेछ भने इन्थाल्पी अफ कम्बसन चाहिँ बढ्दो रहेछ। हेर है, इन्थाल्पी अफ कम्बसन चाहिँ बढ्दो रहेछ, तर क्यालोरिफिक भ्याल्यु छ नि, क्यालोरिफिक भ्याल्यु चाहिँ घट्दो रहेछ। किन होला? कार्बन नम्बर बढ्दा इन्थाल्पी अफ कम्बसन बढेर पनि क्यालोरिफिक भ्याल्यु चाहिँ किन घट्यो?
Number of carbon.
Molecular mass के हो? बढ्यो। मोलिकुलर माससँग के छ? इन्भर्सली प्रोपोर्सनल छ है त। Which of the given compound have maximum value of enthalpy of combustion? Carbon number बढ्दा enthalpy of combustion बढ्छ। सो फर्स्टमा मिथेन, सेकेन्डमा इथेन, थर्डमा इथिन, फोर्थमा इथाइन। ओके, कार्बन नम्बर बढ्दा इन्थाल्पी अफ कम्बसन बढ्छ भनेको छ नि त हामीले। भनेपछि अब यहाँनिर ए र बी मात्रै अप्सन भएको भए, ए र बी मात्रै अप्सन भएको भए एन्सर कुन हुन्थ्यो?
बी।
बी हुन्थ्यो। तर अब बाँकी हेर न, बी, सी र डीमा नम्बर अफ कार्बन सेम छ। अब यस्तोमा चाहिँ एन्सर कुन होला? बी होला कि सी होला कि डी होला?
डी।
किन डी किन?
अनसेचुरेटेड।
अनसेचुरेटेड भएर हुँदैन। यसमा यस्तो हुन्छ हेर, यसमा थोरै म हिन्ट दिन्छु। अहिले हामीले कम्पेयर गरिरहेको चाहिँ enthalpy of combustion. Enthalpy of combustion भने एब्जर्ब्ड इनर्जी हो कि रिलिज इनर्जी हो?
रिलिज।
रिलिज। रिलिज। ओके, यहाँ सिङ्गल बोन्ड छ, यहाँ डबल बोन्ड छ, यहाँ ट्रिपल बोन्ड छ। सिङ्गललाई ब्रेक गर्न गाह्रो कि डबललाई गाह्रो कि ट्रिपललाई गाह्रो?
ट्रिपल।
ट्रिपल।
गाह्रो गाह्रो भनेपछि त्यहाँ धेरै इनर्जी लाग्यो।
ल भन, जहाँ धेरै इनर्जी लाग्छ त्यहाँ रिलिज हुने इनर्जी बढ्छ कि घट्छ?
घट्छ।
घट्छ। म फेरि भन्दैछु, सिङ्गल बोन्ड, डबल बोन्ड र ट्रिपल बोन्डमा ट्रिपल बोन्डलाई ब्रेक गर्न के हुन्छ? गाह्रो हुन्छ। गाह्रो हुँदा यहाँ धेरै इनर्जी खर्च भयो, खर्च भएपछि यहाँ चाहिँ कम रिलिज भयो। सो आन्सर कुन भयो? बी भयो कि सी भयो कि डी भयो?
बी।
भनेपछि कम्पाउन्डको स्टेबिलिटी बढ्यो भने इन्थाल्पी अफ कम्बसन के हुँदो रहेछ?
घट्दो रहेछ।
घट्छ नि। स्टेबिलिटी बढ्यो भने त्यसलाई ब्रेक गर्न सजिलो कि गाह्रो?
गाह्रो।
गाह्रो, गाह्रो छ नि त। सो स्टेबिलिटी बढ्दा इन्थाल्पी अफ कम्बसन चाहिँ के हुँदो रहेछ? घट्दो रहेछ। किनभने जति स्टेबल भयो उति नै ब्रेक गर्न के हुन्छ? गाह्रो। अब हामी अर्को टर्म पढौँ, standard enthalpy of neutralization. Neutralization. Okay, अब यहाँनिर हेर है, हामीले हिजोदेखि पढिरहेको टर्म फर्मेसन हुँदा 1 mole of substance form भयो, कम्बसन हुँदा 1 मोल अफ सब्सट्यान्स बर्न भयो। भनेपछि न्युट्रलाइजेसनमा अभियसली के हुनु पर्थ्यो? 1 mole of acid 1 mole of बेससँग completely neutralise हुनु पर्थ्यो, अथवा त्यो प्रोसेसमा प्रड्युस हुने हिट हुनु पर्थ्यो। 1 mole of acid 1 mole of बेससँग completely neutralise हुँदा प्रड्युस हुने हिट हुनु पर्थ्यो। तर यहाँ तर छ, केमिकल रियाक्सनमा 1 मोल एसिडले 1 मोल बेससँग कम्प्लिटली रियाक्सन गर्छ भन्ने ग्यारेन्टी छैन। जस्तै HCl र NaOH लियो भने 1 मोल HCl ले 1 मोल NaOH सँग रियाक्सन गर्न चाहिँ सक्छ, तर H2SO4 र NaOH लियो भने 1 मोल H2SO4 ले 2 मोल NaOH सँग रियाक्सन गर्छ। भनेपछि यहाँ 1 मोल एसिडले 1 मोल बेससँग रियाक्सन गर्ने ग्यारेन्टी नभएको हुनाले हामीले मोल लिन मिल्दैन। ल भन, मोलको अप्सन के हो?
ग्राम इक्विभ्यालेन्ट।
हो, मोल लिन नमिले भने हामी के लिन्छौँ? Gram equivalent. 1 gram equivalent of एसिडले 1 ग्राम इक्विभ्यालेन्ट अफ बेससँग रियाक्सन गर्नुपर्छ। अथवा मोल नै लिने हो भने चाहिँ एसिड र बेस जतिसुकै भए पनि 1 मोल वाटर बनेको छ, कुनै पनि इक्वेसनमा 1 मोल वाटर बनेको छ भने त्यसलाई हामीले इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाउँछौँ। त्यस कारणले एसिड र बेस भए के हुनु पर्यो भन? एसिड र बेस भए के हुनु पर्यो?
1 mole water.
1 mole कि 1 ग्राम इक्विभ्यालेन्ट एसिड र बेसमा?
1 gram equivalent.
1 gram equivalent. Water भए चाहिँ कति भयो, के भयो पुग्यो? 1 मोल भयो। त्यस कारण दुवै कन्डिसन म बुझाउँला। यो भनेको चाहिँ total heat released when 1 gram equivalent of acid neutralize with 1 gram equivalent of base, or formation of 1 mole of water. Formation of 1 mole of water. ठिक छ? ओके, अब यहाँनिर हेर, म एउटा क्वेसन सोध्दैछु। H2SO4 aqueous plus NaOH aqueous gives out Na2 aqueous plus H2O liquid छ। यहाँ ब्यालेन्स गरेँ। ओके, मेरो क्वेसन के छ थाहा छ? यसमा हुने इन्थाल्पी चेन्जलाई तिमीले अघि माथि भनेको कन्डिसन अनुसार इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाउने कि नपाउने?
नपाउने।
पाउने कि नपाउने? किन नपाउने?
2 मोल वाटर।
Sir, 1 mole.
हो, कति मोल? 1 मोल वाटर बन्नु पर्ने, 2 मोल बन्यो नि त, नपाउने।
त्यो भएर म के गर्छु थाहा छ? यो टूलाई मेटाउँछु, यो टू पनि मेटाउँछु, अनि यसलाई फेरि रिब्यालेन्स गर्छु। यहाँ चाहिँ हाफ लेख्छु, यहाँ पनि हाफ लेख्छु। ल, अब चाहिँ पायो कि पाएन?
पायो।
आयो हो। भनेपछि एसिड र बेस हेर न, जस्तै एनएच 1 मोल छ, सल्फ्युरिक एसिड हाफ मोल छ, मतलब भएन। एसिड र बेस जे भए पनि वाटर चाहिँ के भयो त? 1 मोल छ हो। अब यहाँनिर तिमीलाई एउटा कुरा म भनिराख्छु, यहाँ एउटा म फर्मुला लेखिराख्छु, हेर त। Number of gram equivalent equals to number of moles into valence factor. Valence factor भनेको चाहिँ एसिडिटी वा बेसिसिटी वा पोजिटिभ चार्जहरू हुन्छ है। एसिडिटी वा बेसिसिटी अर पोजिटिभ चार्ज हुन्छ। यो केसमा हेर, अहिले यहाँ सल्फ्युरिक एसिड कति मोल छ? हाफ मोल हो कि होइन?
Half mole, yes sir.
Okay, ल भन, सल्फ्युरिक एसिडको भ्यालेन्स फ्याक्टर अथवा बेसिसिटी कति हो?
2।
2।
2 हो। Number of moles half, valence factor 2, half into 2 कति आयो? 1 ग्राम, 1 ग्राम इक्विभ्यालेन्ट आयो। अब यहाँ एनएच 1 मोल नै छ, 1 मोल नै छ। ब्यालेन्स एनएचको एसिडिटी कति?
1।
1।
1।
यो कति भयो त? ल हेर त।
1 ग्राम इक्विभ्यालेन्ट।
हो, भनेपछि दुइटै कन्सेप्ट मिल्न आयो कि आएन? 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिडले 1 ग्राम इक्विभ्यालेन्ट बेससँग पनि रियाक्सन गर्यो, 1 मोल वाटर पनि फर्म भयो। So both are same thing, both are same. तर अब यहाँ बुझ्नु पर्यो है, यो न्युट्रलाइजेसन रियाक्सन भनेको आयोनिक रियाक्सन हो। आयोनिक रियाक्सनमा सबै आयनले रियाक्सनमा भाग लिएको हुन्छ भन्ने ग्यारेन्टी छैन। यहाँ पनि यहाँ एनए प्लसको कुनै पनि रोल छैन, सल्फेटको कुनै रोल छैन। जस्ट रियाक्सन कसले गरेको हो भने एच प्लसले। हाफ H2, हेर त्यहाँ हाफ H2 भनेपछि एउटा मात्रै एच प्लस छ, अनि OH माइनस हो। यो प्रोसेसमा हुने यति हो, त्यहाँ अरू जेसुकै भए पनि हुने यति हो। सो त्यस कारणले इन्थाल्पी अफ न्युट्रलाइजेसनको रियल इक्वेसन चाहिँ यही हो। इन्थाल्पी अफ न्युट्रलाइजेसनको रियल इक्वेसन यही हो। 1 मोल वाटर बन्न पर्यो। ओके, ल यो इक्वेसन हेरेर भन, इन्थाल्पी अफ न्युट्रलाइजेसनको भ्यालु पोजिटिभ हुनुपर्छ कि नेगेटिभ?
पोजिटिभ।
इन्थाल्पी त्यहाँ अरू हेर्ने नहेर, यो लास्ट प्रोसेसमा, यहाँ लास्ट प्रोसेसमा बोन्ड फर्म भएको छ कि ब्रेक भएको छ?
फर्म भएको छ।
फर्म भएको छ।
अनि हामीले अस्तिदेखि भनिरहेको छौँ bond formation exothermic endothermic?
Exo.
Exo. It is always negative.
Negative.
It is always negative. It is always negative. जस्तै हामी हिजो कम्बसन नेगेटिभ भनेको थियौँ, आज फर्म सरी अघि कम्बसन नेगेटिभ भनेको थियौँ, न्युट्रलाइजेसन पनि negative. Okay, one more question. HCl छ के हो दुइटै? ओके, यो इक्वेसनमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्ने कि नभन्ने भन?
भन्ने।
भन्ने, किनभने 1 मोल वाटर बनाएको छ। So this is also enthalpy of neutralization. ल त्यसो भए मेरो क्वेसन यस्तो छ हेर, इक्वेसन 1 र इक्वेसन ए र इक्वेसन बी मध्ये कहाँ चाहिँ धेरै हिट प्रड्युस हुन्छ होला? ए र बी मध्ये कहाँ धेरै हिट प्रड्युस हुन्छ होला? कहाँ, ए कि बी?
ए।
कुन लजिकले भन्दैछ?
इक्वल हुन्छ सर, स्ट्रङ एसिड र स्ट्रङ बेस।
दुवैमा सेम हुनु परेन। यसको पनि तिमीले इक्वेसन हेऱ्यौ भने, यसको पनि रियल चेन्ज हेऱ्यो भने एच प्लस एउटा हुन्छ, ओएच माइनस एउटा भएर वाटर बन्यो। सो जुनसुकै एसिड र बेस, जुनसुकै एसिड र बेस भए पनि हुने त यही भयो नि त। अनि सेम प्रोसेस हुँदा हिट चेन्ज सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ?
सेम।
सेम। त्यस कारणले जुनसुकै स्ट्रङ एसिड र बेस लिए पनि इन्थाल्पी अफ न्युट्रलाइजेसनको भ्यालु के हुन्छ?
कन्स्ट्यान्ट हुन्छ भनेर म अब नयाँ स्लाइडमा मेन्सन गर्छु। ओके, लेख, For strong acid base, for strong acid base enthalpy of neutralization को भ्याल्यु कन्स्ट्यान्ट हुन्छ। कति हुन्छ भन्दाखेरि -57.1 kilojoule per gram equivalent अथवा -13.7 kilo calorie per gram equivalent. यस्तो किन हुन्छ भन्दाखेरि फर्मेसन अफ सबै केसमा के हुन्छ, Formation of 1 mole of water, formation of 1 mole of water. For weak acid or base, weak acid र बेस भयो भने चाहिँ इन्थाल्पी अफ न्युट्रलाइजेसनको भ्याल्यु चाहिँ के हुन्छ, लेस देन स्ट्यान्डर्ड हुन्छ। 57.1 भन्दा कम रिलिज हुन्छ, 55 होला 51 होला। अब विक एसिड र विक बेसमा पनि हुने चाहिँ 1 मोल वाटरै बन्ने हो है। हुन चाहिँ त्यहाँ पनि H plus र OH मिलेर 1 मोल वाटर नै बन्ने हो। सेम प्रोसेस भएपछि त यति नै हिट प्रड्युस हुनु पर्थ्यो नि, किन कम भयो होला? कसैलाई आइडिया छ किन कम भयो विक एसिडहरूमा?
H plus र OH माइनस कम हुने भयो।
होइन,
Dissociation slow,
1 मोल वाटर नै बन्ने हो, स्लो भएर के फरक पर्यो र? रियाक्सन कम्प्लिट भए त भइहाल्यो नि।
कम्प्लिट डिसोसिएसन हुँदैन,
कम्प्लिट डिसोसिएसन नभयो भने 1 मोल वाटर कसरी बन्यो?
मतलब हल्का डिसोसिएसन हुन्छ।
ओके, अलिअलि त्यस्तै त्यस्तै हो। यहाँ हेर, सबसे पहिला के बुझ्नु पर्यो भने विक एसिड भए पनि हुने चेन्ज चाहिँ सेम हो है। विक एसिड भए पनि H plus र OH मिलेर वाटर नै बन्ने हो, अनि रिलिज गर्ने इनर्जी 57.1 नै हो, तर यसबाट केही इनर्जी खर्च हुन्छ। जस्तो कि यहाँ मैले कुनै विक एसिड लिइरहेको छु भने यो ल भन, सुरुमै कम्प्लिटली आयोनाइज भएको हुन्छ कि पार्सियल्ली आयोनाइज भएको हुन्छ?
Partially
Partially.
Partially. जब तिमीले यहाँबाट NaOH थप्दै जान्छौ नि, रियाक्सन त कम्प्लिट गर्नु छ, कम्प्लिट गर्नलाई यो बाँकी आयोनाइजेसन फर्दर आफै बाँकी आयोनाइज हुनु पर्यो क्या आफूले। ल भन, फर्दर आयोनाइज हुँदा बोन्ड फर्म भयो कि ब्रेक भयो?
ब्रेक भयो।
ब्रेक हुँदा इनर्जी के हुन्छ? एब्जर्ब कि रिलिज?
Absorb.
Absorb. कहाँबाट? यही सोर्सबाट 57.1बाट एब्जर्ब भएपछि सर्टेन इनर्जीमा सर्टेन इनर्जी खर्च भएपछि रिलिज हुने इनर्जी त्यति नै हुन्छ कि घट्छ?
घट्छ।
घट्ने भयो।
घट्छ हो। भनेपछि के बिर्सिनु भएन भने यहाँ पनि हुने चाहिँ सेम प्रोसेस हो, 1 मोल वाटर नै बन्ने हो, प्रड्युस हुने हिट पनि सेम हो, तर त्यसको सर्टेन इनर्जी केमा खर्च भयो त? Ionization of further ionization of weak acid or base. लेखिराख, Certain energy is used for further ionization of weak acid or base. Further ionization of weak acid or base, त्यस कारणले भ्याल्यु घट्यो। एउटा क्वेसनको एन्सर गर, which of the acid base Pair have least value of enthalpy of neutralization. Least value of enthalpy of neutralization. पहिला सबैलाई सोच्ने टाइम दियो, सुरुमा एन्सर नभन, थाहा छ भने पनि। ओके, ल मलाई लिस्ट भ्यालु भएको चाहियो।
बी। बी को सर।
एकछिन यहाँ लाइनको जस्तो लाग्यो। लिस्ट भ्यालुलाई के चाहियो? दुवै के चाहियो? स्ट्रङ चाहियो कि विक चाहियो?
विक चाहियो।
विक चाहियो।
लाइन भागेको हो र सरको?
के भयो? लाइन गयो सरको।
10 मिनट छ, अब हुन्न होला सर।
गाइस, सरको बत्ती गएको हो र?
हो, सायद त्यस्तै भएको जस्तो छ। अब क्लास हुँदैन होला, 5 मिनट त बाँकी छ।
अब त टाइम हुन लागिसक्यो, हुन्न होला सर।
त्यसमा सेभ भयो भने त मिलाएर गर्नु। हेलो, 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 सुनिरहेको छ मलाई?
Yes, sir.
Yes, sir.
Line गयो, लाइन गयो। म आइप्याडबाट थोरै कुरा भन्छु है। अघिको एन्सर भयो है। दुवै विक भएको अप्सन कुन थियो हेर त। दुइटै विक भएको अप्सन कुन थियो?
B.
B.
Be है। सो त्यहाँ यदि हाइएस्ट भ्यालु सोधे भए कसको हुन्थ्यो?
स्ट्रङ वाला।
दुवै स्ट्रङ हुन्थ्यो है, दुवै स्ट्रङ हुन्थ्यो। ल, अब यहाँ एउटा क्वेसन सोधेँ मैले, 1 mole of H2SO4 plus excess of NaOH। ल भन, यहाँ दुईटामा लिमिटिङ कुन हो?
Sulfuric acid.
S2SO4.
है, दुवै स्ट्रङ छ। अब यसबाट प्रड्युस हुने हिट, यो प्रोसेसबाट प्रड्युस हुने हिट 57.1 किलोजुल हो कि होइन होला?
होइन।
हो कि होइन?
हुँदैन।
हुँदैन। किन?
NaOH एक्सेसमा।
strong छ।
57.1 किलोजुलको युनिट त पर ग्राम इक्विभ्यालेन्ट थियो नि त, त्यस कारणले यो भ्याल्यु हुन्न। किनभने म एउटा फर्मुला लेख्छु पहिला, त्यसपछि बुझाउँछु। इन्थाल्पी अफ न्युट्रलाइजेसनको फर्मुला चाहिँ के हुन्छ भनेदेखि Q upon number of gram equivalent, Q upon number of gram equivalent। यो फर्मुला हेर त, दुवै स्ट्रङ हो नि। स्ट्रङ भएपछि इन्थाल्पी अफ न्युट्रलाइजेसनको भ्यालु चाहिँ तिमीले 57.1 किलोजुल राख्न पायो। क्यू थाहा छैन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मैले एउटा फर्मुला लेखाएको थिएँ, number of gram equivalent equals to number of moles into valence factor भनेर। अहिले sulphuric acid number of moles 1 छ, सल्फ्युरिक एसिडको लागि बेसिसिटी कति हो? 2 भयो। सो भनेपछि तिमीसँग 2 ग्राम इक्विभ्यालेन्ट छ नि त, 2 भन्ने बित्तिकै क्यूको एन्सर कति आउँछ? 2 इन्टु 57.1 किलोजुल हुन्छ। त्यस कारणले 1 मोल सल्फ्युरिक एसिड भनेको 2 ग्राम इक्विभ्यालेन्ट हो, त्यस कारणले डबल हुन्छ। यो कुरा बुझ्नु पर्यो है, ठिक छ। अब मलाई भन, यदि यो H2SO4 को ठाउँमा HCl भएको भए एन्सर 57.1 हुन्थ्यो कि डबल हुन्थ्यो?
57.1.
57.1.
किनभने उसको भ्यालेन्स फ्याक्टर कति थियो? सेम हुन्थ्यो।
1.
ओके, यदि यो ठाउँमा HCl पनि नभएर CH3COOH भएको भए एन्सर कति हुन्थ्यो?
न्युट्रलाइजेसनको केस नै भन्दैन।
कति हुन्थ्यो answer?
7.1।
Less than 57.1 हुन्थ्यो। किन? एसिडिक एसिड भनेको स्ट्रङ एसिड हो कि विक एसिड हो?
Weak acid.
Weak value के हुन्छ? लेस। अब लेस कति हुन्छ थाहा छैन, तर लेस देन 57.1 हुन्छ। यही कुरा बुझ्नु पर्यो है। सो अब यो सोद्धा गर्ने भयो। अब एउटा कुरा सोधेँ मैले यहाँ, H2O gives out H plus र OH माइनस। ल भन, यो प्रोसेस एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो?
Endothermic.
Endothermic.
Endothermic. Endothermic भयो, यहाँ इनर्जी एब्जर्ब हुन्छ। अब मलाई भन, यसमा कति किलोजुल इनर्जी एब्जर्ब, कति किलोजुल इनर्जी एब्जर्ब हुन्छ?
Minus
okay, अब यहाँ आएर यो क्वेसन किन आयो भन्नु, यो क्वेसनको कनेक्सन
2.
पोजिटिभ 57.1 हुन्छ। किनभने अघि हामीले के पढ्यौँ?
H plus र OH माइनस मिलेर वाटर बन्नुलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भनेको थियौँ हामीले। यसको भ्याल्यु हामीले -57.1 किलोजुल भनेको थियौँ। योभन्दा यो रियाक्सन जस्ट रिभर्स छ हो, रियाक्सन रिभर्स छ भने भ्याल्यु के हुन्छ? रिभर्स हुन्छ। त्यस कारणले कहिलेकाहीँ सोध्यो 1 मोल वाटर आयोनाइज हुन कति चाहिन्छ भन्दाखेरि 57.1 किलोजुल भन्नुपर्छ है, 57.1 किलोजुल भन्नुपर्छ। ओके, अब यहाँ एउटा कुरा सोध्छु मैले, भन्दा यो क्यालकुलेसन धेरै सोध्दैन, तैपनि सोध्यो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला 12 क्लासमा धेरै ठाउँमा युज हुन्छ। एउटा फर्मुला मैले लेखिदिएको थिएँ, नम्बर अफ मोल्स दियो भने सिधै केले मल्टिप्लाई गर? भ्यालेन्स फ्याक्टरले, ठिक। ल अब भन, अरू दुईटा फर्मुला छ तिमीले भल्युमेट्रिक एनालाइसिसमा युज हुन्छ। नर्मालिटी दियो भने फर्मुला के हुन्छ? नर्मालिटी दियो भने एन इन्टु के?
N into V.
Normality into volume by
Normality into.
V litre, N into V litre.
Little.
त्यस्तै वेट दियो भने के हुन्छ? डब्लु बाई के हुन्छ?
Equivalent.
Equivalent weight. त्यस कारणले कहिले काहीँ सोधिदिन्छ कि यति सिसी एनएओएचले यति सिसी एचसिएलसँग रियाक्सन गर्दा कति हिट प्रड्युस हुन्छ भन्यो भनेदेखि सेम प्रोसेस, यो स्ट्रङ भएको हुनाले यो भ्याल्यु 57.1 नै राख्छौ, क्यु भइहाल्यो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालेर गर। ल भनेपछि आज हामी तिनवटा टर्म, हिजो र आज तिनवटा टर्म डिटेलली पढ्यौँ है, एकदम इम्पोर्टेन्ट। इन्थाल्पी अफ फर्मेसन पढ्यौँ है, इन्थाल्पी अफ कम्बसन पढ्यौँ, इन्थाल्पी अफ न्युट्रलाइजेसन पढ्यौँ। अब भोलिको क्लासमा चाहिँ यिनीहरूको क्यालकुलेसन पढ्छौँ। हेस ल भन्ने सुने होला, हेस लमा आधारित रहेर क्यालकुलेसन पढ्छौँ। क्यालकुलेसन यसको बेस कुराहरू हुन्छ। ल आज यति गर्छौँ। केही क्वेसन छ भने सोधिहाल त,
एउटा क्वेसन छ
भन।
sir,
तिम्रो साउन्ड नै आइरहेको छ।
energy arising by gravitational pull किन इन्टर्नल एनर्जी भएन?
इन्टर्नल इनर्जी भने त मोलिकुलमा भएको इनर्जी हुनु पर्यो नि त। ग्राभिटेसनल इनर्जी भन्दा एक्सटर्नल फ्याक्टरले मोलिकुलमा लागेको इनर्जीलाई उसको इनर्जी मान्न पाइन्छ त?
पाइँदैन।
ग्राभिटेसनल इनर्जी त मोलिकुल एक्सटर्नल फ्याक्टरको इफेक्ट हुनु भएन, उसको आफ्नो इनर्जीलाई कन्सिडर गर्नुपर्छ। सोधिरहेको क्वेसन है, which of the following
अनि nuclear energy हुन्छ सर, होइन?
न्युक्लियर एनर्जी हुन्छ, मोलिकुलभित्र भएको सबै इनर्जी कन्सिडर गर्न। ल आज यति गरौँ।
Yes sir.
ल Bye bye, bye bye.
Bye sir, thank you sir.